विशेष हामी समक्ष विलियम फिपन सर हुनुहुन्छ र आज श्री किरातको १०७औँ यहाँ जन्मजयन्तीको सुअवसरमा उहाँ रूपधेनु स्मृति विश्राम कक्षमा आइपुग्नु भएको छ। र सर, अलिकति किरातको विषय लिएर।
हजुर, उहाँ चाहिँ मेरो, सबैमा नमस्कार। उहाँ चाहिँ मेरो साइनोले मित दाजु पर्थ्यो। उहाँ शरीर नहुनु भए तापनि अब आज उहाँको जन्म 107 वर्ष भएको उपलक्ष्यमा उहाँलाई यसो शुद्ध खदा चढाउन आएको। उहाँसँग 3 महिना म अम्बेक काम गरेको, यहीँबाट धाएर। उहाँ त यहाँ झन्डै 10-15 वर्ष यहाँबाट धाएर गर्नुहुन्थ्यो। बिहानै 5 बजी उठेर तल यहाँ ग्रिन बेलको त्यहाँनिर म पर्खिनु पर्थ्यो। उहाँले मलाई पर्खिनुहुन्थ्यो कि कोही बेला म हिँडेर माथि 7 बजी चाहिँ स्कुल खोल्नुपर्ने, 12 बजी छुट्टी भएपछि फेरि हामी हिँडेर बात मार्दै मार्दै आउँथ्यौँ। त्यति बेला जुलाई सेप्टेम्बर 10 तारिकदेखि नोभेम्बर 26 तारिकसम्म चाहिँ म त्यहाँ उहाँसँग धाएर काम गरेको अवैतनिक उसमा। र उहाँको यादमा आज यहाँको त हाम्रो शिर हुनुहुन्थ्यो साहित्यको, शताब्दी पुरुष। उहाँसँग साहित्य सङ्गम पत्रिका खोलेर त्यसमा पनि काम गरेँ, म सचिव थिएँ। त्यहाँदेखि पछाडि त्यसलाई अझै हामी यहाँ टारको मात्रै नभएर अरूहरूलाई पनि संलग्न गऱ्यौँ। तपाईँ बगान बजारको, हाई स्कुलको भयो, बस्तीको भयो, सबै मिलेर निकै हाम्रो बढ्दै गएपछि चाहिँ त्यहाँदेखि 2008 सालमा चाहिँ साझा साहित्य संस्था गोरुबथान त्यो नामाकरण गरेर त्यहाँनिर खोलेर अब अहिलेसम्म म चाहिँ अहिले साधारण सदस्य छु संस्थाको। र उहाँको आत्माले शान्ति पाउन्, उहाँको परिवारमा सदा सधैँ ईश्वरले सुरक्षा शान्ति प्रदान गरोस्, स्वस्थ राखोस् भन्ने म यो कामना राख्छु। धन्यवाद।